हामी यति बेला काठमाडौँमा रहेको सुन्तली दिदीको पानीपुरी पसल अनामनगरमा छौँ। यहाँ अत्यन्तै मिठो पानीपुरी अनि चटपटे बेच्ने गर्छिन् सुन्तली दिदीले, अनि खानेहरूको पनि उत्तिकै लाइन लाग्छ सुन्तली दिदीको पानीपुरी पसलमा। विगत 10 वर्षदेखि सुन्तली दिदीले यही ठाउँमा पानीपुरी पसल राख्दै आएकी छिन्। अर्को अचम्मको कुरा यो पनि हो कि तपाईँले पत्याउनुहुन्न होला, तर यो सत्य हो, सुन्तली दिदीले पानीपुरी बेचेरै काठमाडौँमा घर ठडाइन्। यो एउटा फरक पाटो भयो भने सुन्तली दिदी आफै एक मेहनती र एक परिश्रमलाई विश्वास गर्ने महिला पनि हुन्। पानीपुरी विशेष गरी तराई बासिन्दाहरूले बेच्दै आएको पेसा हो र गर्दै आएको पेसा हो। यो पेसालाई अरूले अँगाल्दा के हुन्छ र, यो कुरा पनि सुन्तली दिदीले चेतनाको रूपमा प्रस्तुत गरिदिनु भएको छ। हामीले पनि सहजै रूपमा बुझ्न सक्छौँ। अन्य देशका व्यक्तिहरू आएर नेपालमा पानीपुरी बेचिरहँदा नेपालमै रहेका हामी नागरिकले आजै किन नबेच्ने त पानीपुरी, किन जानु पर्यो त विदेशमा? महिनाको लाखौँ आम्दानी गर्ने सुन्तली दिदीले पानीपुरी चटपटे मात्र बेच्दिनन्, त्यहाँ अन्य किराना सम्बन्धी सामानहरू जस्तै चक्लेट, चाउचाउ, बिस्कुट पनि बिक्री गर्छिन्। साधारण पसल, सानो पसल थापेकी सुन्तली दिदीको एउटा अचम्मको कथा यति बेला सहकर्मी एलिना श्रेष्ठले लिएको अन्तर्वार्ताबाट प्रस्तुत गर्दैछौँ। यो भिडियो सबैले हेरिदिनु होला र सक्दो सेयर गरिदिनु होला भन्दै हामी लाग्छौँ अब यही भिडियोतर्फ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्ते दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ लालीगुराँस.com। लालीगुराँस.कमको साथमा छु म एलिना र आज हामी चाहिँ अनामनगर गोर्खा एफएमको ठ्याक्क अपोजिट हजुरको धोबी खोला जाने साइडमा सुन्तली दिदीको पसल छ। यानि कि सुन्तली दिदीको चटपटे एकदमै फेमस, आजभन्दा 5 वर्ष अगाडिदेखि उहाँले गर्दै आउनुभएको हो यो पसल चाहिँ होइन। कहाँ कहाँबाट चाबेलदेखि लिएर हजुर कालिका स्थानदेखि लिएर आउनुहुन्छ उहाँको चटपटे खानको लागि। हामीले पनि खायौँ, एकदमै मिठो चटपटे छ होइन। उहाँको चाहिँ दिनमा 2500देखि 3000को व्यापार हुने गर्छ र उहाँले चाहिँ त्यो व्यापारबाट जम्मा गरेर उहाँले एउटा जग्गा र आफ्नो आमाको लागि घर पनि थपिदिनु भएको छ र सुन पनि जम्मा गर्नुभएको छ अरे होइन। यसै बारेमा चाहिँ उहाँसँग हामी कुराकानी गर्नको लागि आएको छौँ। उहाँको नाम चाहिँ सुन्तली थापा मगर छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते दिदी, हजुरलाई स्वागत छ लालीगुराँस.कममा।
Thank you.
यति मिठो हामीले यहाँ सुन्तली दिदीको चटपटे एकदमै मिठो हुन्छ भनेर आएको थियौँ होइन, खायौँ पनि एकदमै मिठो लाग्यो, अरू अरू ठाउँभन्दा अलिकति डिफ्रेन्ट पनि लाग्यो होइन। कति वर्ष भयो हजुरले यहाँ खोल्नुभएको?
मैले खोलेको त भयो 5-6 वर्ष भयो।
5-6 वर्ष भयो। कतिको बिक्री हुन्छ दिनमा?
दिनमा त्यही 2500 3000।
2500 3000। अब 2500 3000 भनेपछि कतिको नाफा हुन्छ आफूले सामान किनेर राखेको बाहेक?
जस दिनको 400 रुपियाँ जति चाहिँ मलाई नाफा हुन्छ।
दिनको 400 रुपियाँ जति नाफा हुन्छ। दिदीको घर चाहिँ काठमाडौँमै हो कि भ्याली बाहिरको हुन्छ?
मेरो जन्मथलो चाहिँ अनामनगरै हो, घर चाहिँ मेरो तनहुँ।
हजुर, तनहुँ। हजुरको बिहे भएको चाहिँ तनहुँ।
तनहुँ।
अनि परिवारमा को को हुनुहुन्छ? यहीँ हुनुहुन्छ सबैजना?
परिवारमा म, मेरो दुईवटा छोरा, अनि मेरो श्रीमान चाहिँ बाहिर हुनुहुन्छ, अनि मम्मी बाबा हुनुहुन्छ यहाँ माइतकै।
हजुर। अनि दाइ चाहिँ हजुरको श्रीमान चाहिँ आर्मी भन्ने सुनेको थियौँ, आर्मीबाट रिटायर भएर चाहिँ बाहिर जानुभएको भन्ने सुनेको थियौँ।
कसले भन्नु? कसले भन्नु?
सुनेको थियौँ, हो कि होइन?
हो हो।
हो, रिटायर भएर चाहिँ बाहिर गएर हजुरहरू चाहिँ अहिले छोरा र हजुरहरू हुनुहुन्छ।
हजुर हजुर, हजुर।
कतिको परिवारलाई धान्न चाहिँ कतिको सजिलो छ? मतलब अब धेरै हजुरहरूले त आफैमा छ होइन, तर फ्यामिलीमा चाहिँ के कस्तो छ भन्नु खोजेको?
फ्यामिलीमा राम्रै छ, एकदम राम्रै छ। अब जे होस् उताबाट पठाउनु भएको पैसा चाहिँ कलेक्सन गर्दै गर्छु होइन, अनि आफ्नो पैसाले चाहिँ खान छोराछोरीलाई यसो खर्च ठिक्क हुन्छ।
हजुर। ए भनेपछि दाइले उताबाट बाहिरबाट पठाउनु भएको पैसा चाहिँ कलेक्सन जम्मा गरेर राख्नुहुन्छ, यहाँ चटपटेहरू पसलको पैसाले चाहिँ छोराछोरी पढाउने र खानलाई भ्याउँछ सबै।
जम्मा गर्छु। खान खान।
महिनामा कति जम्मा हुन्छ दिदी?
महिनामा त्यही सबै गरेर भनेपछि हुन्छ होला 12,000 जति। सबै सामानहरू किन्छु, भनेपछि अरू अरू थप्छु पनि सामान, थपेर पनि अनि त्यति चाहिँ बच्छ।
हजुर हजुर।
दिनमा 2500को चटपटे बिक्री हुन्छ भन्नुभयो होइन, यो जम्मा भएको पैसा त कसैले त मास्ने बानी पनि हुन्छ नि त, हजुर चाहिँ के छ हजुरको बानी चाहिँ?
मैले चाहिँ ममा चाहिँ मासेको छुइनँ, म चाहिँ मास्दिनँ पैसा। के गर्छु भने एक दिन व्यापार भएको चाहिँ सामान जोड्छु, एक दिन व्यापार भएको चाहिँ खातामा राख्छु।
खातामा जम्मा गर्नुहुन्छ होइन?
जम्मा
महिनामा 12,000 जति हुन्छ।
12,000 चाहिँ।
छोराछोरी चाहिँ कतिमा पढ्नुहुन्छ?
एउटा 12 सकेर बसेछ, एउटा 11मा पढ्दैछ।
अहिलेसम्म यहीँबाट हो त सबै उहाँहरूले उहाँहरूको खर्चको लागि चाहिँ?
होइन होइन, मेरो श्रीमानकैबाट हो होइन।
हजुर।
अनि अहिले चाहिँ अलि राम्रो भएको भनेको चाहिँ 1 वर्ष जति भयो।
यो अब यो पानीपुरी बेचेर चाहिँ हजुरले सुन्तली दिदी नाम पनि होइन, हजुरको नाम पनि सुन्तली, चटपटे पनि यति मिठो छ, हामीले अब वरिपरि सुनेर धेरै मिठो छ पुरानो भनेर आयौँ होइन।
हजुर हजुर।
5 वर्षको अन्तरालमा चाहिँ के डिफ्रेन्ट पाउनुभयो पहिला र अहिलेमा चाहिँ?
त्यस्तो डिफ्रेन्ट त अब मैले केही खै के भन्नु, अब त्यस्तो खासै नराम्रो पनि छैन होइन, ठिकै भन्नु पर्यो। त्यस्तो डिफ्रेन्ट अब के पाएको छु भन्नु, केही पनि पाएको छुइनँ। आफूलाई जस राम्रो भइरहेछ होइन, त्यही हो।
हजुर,
5 वर्षभित्रमा मैले डिफ्रेन्ट भनेकै।
मतलब के के जोड्नु भयो त अब छोराछोरीलाई अब पढाउने बाहेक लिएर चाहिँ?
अब के जोडेँ भन्नु, जग्गा जोडेछु अलिकति, अनि त्यही हो।
हजुर।
अनि आफूलाई चाहिएको सामानहरू जोड्छु, त्यही हो।
अब यो 5 वर्षभन्दा अगाडि कति, यो आजभन्दा 5 वर्ष हजुर जुन बेला फर्स्टमा पानीपुरी बेच्न थाल्नुभयो थियो होइन, त्यो बेला चाहिँ कति रुपियाँ थियो, अहिले चाहिँ कति, पैसाको चाहिँ फरक चाहिँ के त?
हजुर हजुर। मेरो योभन्दा अगाडि चाहिँ खासै राम्रो चाहिँ थिएन होइन। श्रीमान आर्मीमै हुनुभए पनि मेरो चाहिँ कस्तो थियो भने श्रीमानले अलिअलि अब पैसाहरू लगानीहरू एकदम डुबाउनु भयो, त्यही कारणले पनि बाहिर जानुभएको हो होइन, किन ढाँटेर कुरा गर्नु। त्यही भएर अनि भनेपछि 5 वर्षभित्रमा चाहिँ मैले के भने सबै अरूको ऋणहरू पनि तिरिदिएँ। भनेपछि त्यही पैसाले अब बाहिरबाट श्रीमानले पैसा पठाउनुहुन्छ होइन, त्यही पैसा ऋण पनि तिर्दै गएँ, आफूले खाएँ पनि, अलिअलि राखेँ पनि, त्यही पैसाले नै अनि मैले जग्गा जोडेछु, अब आफूलाई चाहिने सामानहरू जोडेछु, त्यही हो।
भनौँ न उसो भए 5 वर्षभित्रमा चाहिँ हजुरले हजुरलाई श्रीमानलाई पठाएर चाहिँ श्रीमानले पठाउनु भएको पैसा र पानीपुरी बेचेको पैसा चाहिँ जम्मा गरेर जग्गा पनि जोड्नुभयो, छोराछोरीलाई पनि अहिले यहाँसम्म पढाउनु भयो।
हजुर। पैसा पढाएँ पनि। अनि
भविष्यमा के गर्ने भन्नुभयो छोराछोरीले चाहिँ?
अब छोराछोरीले चाहिँ अब खै के गर्ने, उनीहरू पढेर अब त्यही त होला नि, विदेशै जाने त होला नि, के त्यही जाने।
विदेशै जाने भन्नुभएको छ। अनि दिनमा चाहिँ कतिको बिक्री गर्नुहुन्छ हजुरले?
मैले दिनको त्यही 3000 जति हुन्छ।
3000। अघि पनि भन्नुभयो हजुरले 2500 होइन?
3000 हुन्छ, 3000 2500 हुन्छ। त्यही भएकोमा अनि चाहिँ अब अलिअलि खातामा राख्छु, सामानहरू जोड्छु, त्यही यही पैसाले नै यही सामान जोडेको मैले, यो अब मेरो फाल्तु पैसाले जोडेको होइन यो सामानहरू सबै।
यो सामानहरू सबै पानीपुरी।
सब पानीपुरीकै पैसाले जोडेर।
अब यति धेरै चल्छ हजुरको यहाँ पानीपुरी, पुरानो सुन्तली दिदीको पानीपुरी चटपटे कति मिठो हुन्छ भनेर आउनुहुन्छ सबैजना होइन, हामी पनि आउँछौँ होइन।
हजुर हजुर हजुर।
अब यो बिजनेसलाई हजुरले अलिक ठुलो बनाउने या फिर अलिक राम्रोसँग व्यवस्थित तरिकाले गर्ने विचार गर्नुभएको छ कि के छ हजुरको सोच चाहिँ?
म ठुलै बनाउँछु यसलाई चाहिँ, अलि अझै ठुलो बनाउँछु भन्ने चाहिँ विचार छ होइन। अब पानीपुरी सँगसँगै अरू चिजहरू पनि राख्छु। अब त्यो के हो, लाफिङ हो कि के हो भन्ने छ होइन, त्यो पनि राख्ने सोचाइमा छ।
लाफिङ हजुर।
अब अहिले चाहिँ म एक्लै छु, त्यति भ्याउँदिनँ पनि, अब छोराछोरी पढ्दै पनि छ होइन, भ्याउँदिनँ। अब श्रीमान आउँछु भन्दै हुनुहुन्छ, त्यसपछि अनि भिड हुन्छ कहिले, एकदमै भिड पनि हुन्छ, अब कहिले चाहिँ हुँदैन, त्यही हो व्यापारमा।
कहिलेकाहीँ त यहाँ त कति भिड पनि हुन्छ नि त, भिड एकदमै हुन्छ। छोराछोरीले कतिको सपोर्ट गर्नुहुन्छ अब भिड भएको बेलामा चाहिँ कतिको आएर हजुरलाई चाहिँ सहयोग गर्नुहुन्छ यो बनाउने बेलामा चाहिँ
गर्छ सहयोग, बहिनीहरू पनि छ, बहिनीहरूलाई नि बोलाउँछु, हुन्छ गर्छ।
सहयोग गर्नुहुन्छ? अनि यो भाडामा चाहिँ भाडामा लिनुभयो कि के आफ्नो घर?
यो मेरो मम्मीको घर हो।
ए मम्मीको भाडा तिर्नुपर्छ कि पर्दैन?
हजुर, पर्दैन,
पर्दैन भनेपछि भाडा पनि यत्तिकै बचिरहेको रहेछ होइन।
बचिरहेछ।
बस्नु पनि हजुर मम्मीको घरमा बस्नु?
हजुर हजुर, मेरो मम्मीकै घरमा बसिरहेको छु।
ए हजुरको अनामनगर यहीँ माइतीमै बस्नुहुन्छ हजुर।
हजुर हजुर हजुर, माइतीमै बस्छु।
कति भयो अब हजुरको श्रीमान पनि जानुभएको 5 वर्ष नै भयो कि 12 वर्ष भयो?
12 वर्ष भयो। 11 पुरा भएर 12 लाग्यो अस्ति माघबाट।
12 वर्ष माघबाट 12 वर्षदेखि बाहिरै हुनुहुन्छ।
हजुर, बाहिरै हुनुहुन्छ।
अनि हजुरले चाहिँ चटपटे पसल खोल्नु लागेको चाहिँ 5 वर्ष भयो।
भयो।
के सोच आएर चटपटे पसल खोल्छु भन्ने सोच्नुभयो?
यस्तो मेरो पहिला चाहिँ कस्मेटिक पसल थियो, यहीँ कस्मेटिक थियो। अब कस्मेटिकमा चाहिँ सिजन अनुसारमा मात्र हुने भयो व्यापार, नभए दिनभरि यत्तिकै बसिरहने होइन।
यही कोठामा
अनि बहिनीहरूले भन्यो, अनि दिदी यत्तिकै के बसिरहने, अब अन्त काहीँ पनि छैन, चटपटे खानको लागि कहाँ कहाँ पुग्नुपर्छ होइन, काहीँ छैन, अब बरु केही नगर, बरु चटपटे नै राख भनेर भनेको भएर अनि मैले जम्मा 1200को सामान ल्याएँ जोडेको। ल 1200को सामान ल्याएँ के अरे अब पहिला सुरुमा चाहिँ, अनि त्यसपछि अनि जोड्दै जोड्दै अनि कस्मेटिक चाहिँ हटाइदिएँ, बेचिदिएँ, अनि त्यही पैसाले जोड्दै जोड्दै अनि यतिको भयो फेरि।
हजुर, 1200ले यो कोठामा कस्मेटिकको पसल गरेर सफल हुनु भएन र 1200ले चटपटे खोल्न थाल्नुभएको यतिसम्म आइपुग्नुभयो।
यतिसम्म आएँ।
अहिलेसम्म 1200ले खोलेको चटपटे अहिले चाहिँ कतिको लगानी छ त यहाँ? यसो गेस गर्दा
यहाँ यसो अनुमान गर्दा होला, यो फ्रिज पनि मैले त्यही पैसाले किनेको जम्मा गरेर कै।
फ्रिज पनि चटपटेबाटै किन्नु भएन?
सबै सबै सबै। अनि अलिअलि गहना पनि जोडेको छु आफ्नै पैसाले, त्यही हो।
हजुर,
अनि अब यति लगभग होला त्यही 30-35 हजार जतिको होला सामान यहाँ अहिले।
30-35 हजार जतिको गहना पनि जोड्नु भएको छ, जग्गा पनि जोड्नुभयो।
जोडेछु, जोडेछु।
कति
तर जग्गा जोड्न चाहिँ मेरो मात्र पैसा होइन, पनि दुईजना मिलेर।
श्रीमानको र आफ्नो अब चटपटे बेचेर श्रीमानको धेरै हेल्प भयो नि त, दुईजनाको बुढाबुढीको पैसाले चाहिँ केही गर्न सफल हुनुभयो।
एकदम हो।
अब कतिपय मान्छेहरूले चाहिँ ठुलै क्याफेहरू बिजनेसहरू गर्नुहुन्छ र डुब्नुहुन्छ, ल हामी त डुब्यो भनेर उहाँहरूको पैसा ऋणमा जान्छ कि, उहाँहरूलाई चाहिँ के सन्देश होला त यो कुराबाट चाहिँ?
हजुर। अब यो कुराबाट चाहिँ कस्तो सन्देश भन्नाले अब उनीहरूले के सानोबाट नै अलि ठुलो हुने हो होइन, एकैचोटि ठुलो भाग त खोज्नु भएन क्या। जस्तै अब ठुलो गर्छु भनेर अर्कालाई देखाउनको लागि, त्यो त देखाउनको लागि हो नि त, ठुलो गर्छु होइन। अब सानो गर्दाखेरि चाहिँ अलिकति आफूलाई पनि मान्छेले गिराउँछ कि भन्ने त्यो सोचाइ भएको मान्छेहरूले चाहिँ ठुलो गर्ने, अब गर्दै राम्रो हुनेलाई राम्रो पनि भएछ, नहुनेलाई भएको पनि छैन होइन, त्यो हो। अब सानोबाट नै ठुलो हुँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। भनौँ न मान्छेहरूले सानो होटेलबाट कत्रो पछि ठुलो ठुलो हुँदै जान्छ नि त, त्यस्तै हो। अब जस्तै मैले पनि अहिले यहाँ चटपटे पसल राखेको छु, अब भोलि गएर मलाई अब कसैले सहयोग गर्ने सघाउने मान्छे अब छोराछोरीले सघायो भने म योभन्दा अलिकति ठुलो नि खोल्न सक्छु, किनभने मसँग क्षमता भए खोल्छु, नभए खोल्दिनँ।
हजुर, छोराछोरीले भन्नुहुन्छ किन अलिक ठुलो खोलौँ मम्मी, हामी हेल्प गर्छौँ भनेर यस्तो कुराहरू गर्नु भन्नुहुन्छ?
भन्छ भन्छ, लाफिङहरू राखौँ, अब यताउति गरौँ, अब हामी विदेश नजाउन्जेलसम्म चाहिँ अब के गरेर हुन्छ त्यही गरौँ भनेर भन्छ। अब बाबालाई पनि बोलाउनु पर्छ, हामीहरू गरिहाल्छौँ नि भन्छ।
हजुरको श्रीमानसँग चाहिँ भेट्नुभयो कति भयो?
पोहोर आएर जानुभएको,
पोहोर ए भेट चाहिँ भइरहेको छ।
वैशाखमा आएर जानुभएको।
कति कतिको अन्तरालमा आउनुहुन्छ?
पोहोर 18 महिनामा आउनुभएको, अनि अहिले वैशाखमा 1 वर्ष भयो, अब दसैँमा आउँछु भन्नुभएको छ।
12 वर्षको बिचमा चाहिँ कतिचोटि भेट्नुभयो त उहाँले चाहिँ?
3-4 चोटि आउनुभयो।
चारचोटि। उहाँले चाहिँ के भन्नुहुन्छ यो बारेमा चाहिँ?
के भन्नुहुन्छ, बसिराख्नुभन्दा अब आफूलाई खर्च हुन्छ, गर्नुपर्छ, बसेर मात्र हुँदैन भनेर भन्नुहुन्छ।
त्यहाँ अब हजुरले त्यता वरपर छिमेकीलाई पनि धेरै चिन्नुभएको छ होला होइन?
हजुर चिनेको छु।
हजुरको जन्मेकै घर यहीँ, अब चटपटे पसल यहीँ छ भने चाहिँ के भन्नुहुन्छ उहाँ छिमेकीहरूले चाहिँ?
हजुर। छिमेकीहरूले के भन्नुहुन्छ, के अरे श्रीमान पनि विदेशमा, आफूले नि कमाएको छ, पैसा यसले कहाँ राखेको होला भन्छ सबैजनाले।
त्यो त हामीले पनि घर पनि हजुर घरकै हजुरकै हो भन्ने सुनेको थियौँ, घर पनि हजुरकै हो?
घर आफ्नै भन्नाले नि मम्मी बाबालाई मैले सहयोग गरेको।
ए भनेपछि पछि नै आएर यहाँ किन्नुभएको?
जस्तै होइन मेरो मम्मी बाबाको चाहिँ हो होइन, अनि यो अहिले नयाँ यो घर 2 तल्लाको बनाएको छ, दुई दुई कोठा 4 कोठाको बनाएको छ, त्यसमा चाहिँ मम्मी बाबालाई मैले सहयोग गरेको छु अलिअलि।
हजुर। ए भनेपछि मम्मी बाबाले चाहिँ घर हाल्नुभएकोमा दुई तला घर चाहिँ हजुरले ठडाउनु भयो। ए भनेपछि
त्यो जग्गा चाहिँ मम्मी बाबाकै हो, मैले चाहिँ अनि मम्मी बाबालाई सहयोग गरेको भनौँ न।
हजुर,
अब भाइ सानो छ, अनि अब मैले गरेको सहयोग चाहिँ।
भनेपछि हजुर, ए भनेपछि हजुरको भाइ बिनामा चाहिँ भाइ र हजुरमा त सानो चाहिँ भाइ हुनुहुन्छ।
भाइ सानो छ, हामी 5जना हो दिदीबहिनी चाहिँ, म सबैभन्दा जेठी, अनि माइली बहिनी झापा छ, अरूहरू चाहिँ यतै कलङ्कीमा घर छ एउटाको, एउटाको भक्तपुरमा, कान्छी बहिनी पोहोर बिहा भएको, अनि त्यही हो।
हजुर हजुर। के गर्नुहुन्छ मम्मी बाबा त घरमा?
बाबा पनि आर्मीमै हो, रिटायर।
अहिले पनि आर्मी हुनुहुन्छ कि रिटायर भइसक्नु होइन? अनि भनेपछि बाबाले ज्वाइँ पनि आर्मी नै पाउनुभयो, खुसी हुनुहुन्छ होला।
खुसी।
अब यो यत्रो यो चटपटेबाट यत्रो कामहरू राम्रो कामहरू गरिसक्नु भएको छ, बाबा मम्मीको लागि खुसी दिनुभएछ, घर हालिदिनु भएछ होइन, थपिदिनु भएछ। अब पसल पनि 1200बाट स्टार्ट गरेर जोड्नुभयो, श्रीमान विदेश गएपछि श्रीमानसँग मिलेर जग्गा किन्नुभयो, कतिको खुसी हुनुहुन्छ यो कुराले चाहिँ?
खुसी नै छु, खुसी लाग्छ कहिलेकाहीँ, सम्झिँदा चाहिँ एकदम म जस्तो भाग्यमानी कोही छैन जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ अब त्यस्तै त हो नि। अब आफ्नो मन खुसी नै लागिरहेछ, खुसी नै लागेको छु नै खुसी छु। अरूभन्दा पनि मेरो श्रीमानबाट चाहिँ म एकदम खुसी छु।
श्रीमानबाट चाहिँ साथ सपोर्ट पाउनुभएको छ।
एकदम खुसी छु। एकदम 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 एकदम।
अब हजुरको श्रीमान आर्मीमा हुँदाखेरि चाहिँ हजुरहरूलाई सुख कि अब अहिले चाहिँ सुख त?
आर्मीमा हुँदाखेरि भन्दा पनि अहिले सुख। आर्मीमा हुँदाखेरि के गर्नु, त्यही तलब मात्र आउने हो होइन। अनि जोस पहिला सुरुमा पसल राखिदिनु हुँदाखेरि चाहिँ मलाई श्रीमानले दिनुभएको 8,000 रुपियाँ दिनुभएको थियो, ल राख तिमी नै पसल भनेर। अनि यहीँ घरमै राखेको, भाडा तिर्नु पर्दैन थियो होइन। 8,000 रुपियाँबाट अनि मैले सुरु गरेर त्यतिखेर पनि मैले कस्मेटिक अब अन्त कहीँ थिएन, केही थिएन पसल, यहीँ मात्र थियो। व्यापार हुन्थ्यो दिनको केही नभए पनि 6-7 हजार व्यापार हुन्थ्यो होइन पहिला।
पहिला
अनि पछि यो बढ्दै बढ्दै गयो होइन। अब घरहरू पनि धेरै भयो। अनि अब सहर जस्तै हुँदै गएपछि पसल त्यसपछि चल्नै छोड्यो क्या। अनि छोडेपछि अनि मैले त्यो चाहिँ बेचिदिएर अनि मैले चटपटे राखेको।
सबैभन्दा पहिला चटपटे पसल हजुरको यहाँ यो एरियामा चाहिँ होइन, त्यसपछि चाहिँ उता उता पनि आयो, तर चल्न चाहिँ यहीँ चल्छ, फेरि भिड एकदमै हुन्छ यहाँ।
यो एरियामा चाहिँ मेरै मात्र हो। आयो। चल्न चाहिँ चल्छ, कहाँ कहाँदेखि, चाबेलदेखि गौशालादेखि स्कुटीमा खाना आउँछ, यहाँसम्म आउँछ सम्झेर।
चाबेलदेखि गौशालादेखि आउनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूले आएपछि?
आउँछ, जोरपाटीदेखि आउँछ। अनि खुसी लाग्छ नि उनीहरू आउँछ। अनि कहाँदेखि ए सुन्तली दिदी तपाईँलाई सम्झेर आएको भन्छ सबैजनाले। ए राम्रो नि, झन् आएको त राम्रो नि भन्छु। कहाँ कहाँदेखिबाट आउँछ।
सुन्तली दिदीको चटपटे खानाको कति मिठो हुन्छ भनेर आउँछ। अरू आफू जो अब जस्तै अब म फर्स्ट टाइम आज आएँ अरे, पहिलोचोटि म आएर चटपटे खाएँ, मलाई त एकदमै मन पऱ्यो।
सबै। हजुर हजुर
अब अर्कोचोटि मैले भोलिचोटि दुई तिनजना अझ लिएर आउँछु नि, म त्यस्तो चाहिँ छ कि छैन?
छ, त्यही त हो नि, त्यही भएर तानातान गरेर त नि।
त्यस्तो छ।
अब यहीँ मैतीदेवीबाट कोही आउँछन् होइन, कोही कालिका स्थानदेखिबाट आउँछ दुईजना भाइहरू अझ। अनि चाहिँ यो के अरे ऊ A1 girls के अरे बोइज होस्टेलबाट आउँछ। होस्टेलको केटाहरू बढी आउँछ मेरोमा चाहिँ।
ए होस्टेलको केटाहरू चाहिँ बढी आउँछ।
आजभोलि केटीहरूले भन्दा केटाहरू धेरै खान्छ।
के भन्नुहुन्छ उहाँले स्वादको बारेमा चाहिँ?
एकदम मिठो छ दिदी अन्त भन्दा भनेर भन्छ।
अन्त मिठो कुनै यस्तो छेड छ कि छैन, जस्तै उहाँहरूले 50 रुपियाँ 100 रुपियाँ चटपटे बनाइदिनु दिदी भनेर खाए, ग्रुपमा खाएर चाहिँ मिठो लागेर चाहिँ अब बाँकी फिर्ता दिने पैसा हुन्छ नि, त्यस्तो चाहिँ ह्या भयो छोडिदिनु दिदी भन्ने त्यस्तो दिन चाहिँ छ कि छैन?
त्यस्तो चाहिँ छैन होइन, जे होस् फिर्ता चाहिँ लाँदैन पैसा, के केहरू काचककुचुक खाइदिन्छ।
ए फिर्ता चाहिँ नलगेर अरू चाहिँ खाइदिनुहुन्छ होइन?
खाइदिन्छ। अनि चाहिँ जे होस् एकजना ग्रुप आएपछि 100 रुपियाँ 200 रुपियाँभन्दा कमको खाएर चाहिँ जाँदैन जाँदैन।
जान एकजना चाहिँ ग्रुपमा चाहिँ।
एकजना ग्रुप आउँछ होइन, आइसकेपछि उनीहरूले अब फर्स्टमा 50 रुपियाँको बनाउनु लाउँछ। अनि कस्तो छ चाखौँ पहिला भनेर भन्छ होइन। अब मिठै भएर त मैले ल्याएको नि तिमीहरूलाई भन्छ कोही कोहीले होइन। अनि त्यसो भन्छ। अनि खाएपछि फेरि ल थपौँ न त थपौँ भन्छ, थप्यो। कसै कसैले त 300को नि खाएर जान्छ, कसै कसैले 200को नि खाएर जान्छ, कसैले अब चिसो भन के भन यताउति गरेर 400-500को नि खान्छ कोही त।
अब पसलमा त हामीले सबै देख्न पाउँछौँ होइन, चक्लेटदेखि लिएर अब सबै कुराहरू छ, चाउचाउदेखि लिएर पानीपुरी। अब सबैभन्दा बिक्री धेरै हुने चाहिँ चटपटे नै।
चटपटे नै हो।
पानीपुरी र चटपटेमा चाहिँ हामीले तुलना गर्दाखेरि चाहिँ कुन चाहिँ बढी जान्छ?
मेरो त चटपटे नै हो।
चटपटे नै जान्छ।
पानीपुरी भन्दा मेरो चटपटे नै हो। दिनको केही नभए नि 1 किलो भुजा सकिन्छ।
चटपटे धेरै मन। 1 किलो भुजा सकिन्छ भनेपछि हजुरले भुजा ल्याउने साउजी पनि खुसी हुनुहुन्छ होला।
सकिन्छ। म बोरै ल्याएर राख्छु।
ए
अनि ऊ अब खुसी भइहाल्छ, अनि फोन गर्ने बित्तिकै ल्याइदिइहाल्छ।
ल्याउनुहुन्छ, के भन्नुहुन्छ उहाँको चाहिँ प्रतिक्रिया कस्तो?
अनि उहाँले केही भन्नुहुन्न, म यसरी ल्याइदिनु न है भाइ भनेपछि हुन्छ दिदी म ल्याइदिइहाल्छु भन्छ। अनि अब कहिलेकाहीँ बाँकी पनि हुन्छ होइन, अनि छोडेर जान्छ, त्यस्तो बाँकी दिँदिनँ भनेर भन्दैन फेरि मलाई।
अब छोराछोरी, हजुरको छोराछोरी चाहिँ बाहिर जाने नजान्जेलसम्म यहाँ गरौँ न भन्नुभयो होइन, उहाँहरूले चाहिँ अब उहाँहरूलाई चाहिँ हजुरले अब यति ठुलो कुरा जोड्नु पुग्नुभयो नि त, चटपटे पसल गरेर नै हजुरले आमाको लागि घर जग्गाहरू जोड्न भ्याउनु भयो होइन, छोराछोरीले नि यत्रो 12-11सम्म पढाउनु भयो।
हजुर हजुर।
उहाँहरूले चाहिँ अब उहाँहरूलाई चाहिँ हजुरले चाहिँ यो भन्नु हुँदैन अब ठुलै गरौँ, राम्रोसँग गरौँ सबैजना मिलेर, यस्तो कुराहरू आउँछ कि आउँदैन
ठुलो छोराले चाहिँ भन्छ अब विदेशै गएछ भने नि ठिकै छ, गएन भने पनि अब सबैजना मिलेर ठुलै पसल राखौँ भनेर भन्छ ठुलोले चाहिँ।
भन्नुहुन्छ? हजुरलाई चाहिँ के लाग्छ, छोरा चाहिँ विदेश जाओस् जस्तो लाग्छ कि यहीँ केही गरोस्?
मलाई चाहिँ नगइकन यहीँ बिजनेस गर्दै नि हुन्थ्यो, अब हामीहरूलाई नै सघाएर यहीँ राम्रो गरे हुन्थ्यो जस्तो लाग्छ।
हजुरलाई चाहिँ यहीँ राम्रो गर्नुहुन्छ। अब चाहिँ के सोच्नुभएको छ? अब हजुरले चटपटे पसल ठुलो बनाउँछु भन्ने सोच्नुभयो होइन, भ्याइ नभई हुन्छ होला हजुरलाई भिड भएको बेलामा चाहिँ होइन?
त्यस्तो भिड भएको बेलामा अब आफूले के अरे छ, मेरो त परिवार बहिनीहरू छ, अब सघाउँछ नि, बाबा मम्मी पनि हुनुहुन्छ, सघाउनुहुन्छ।
ए बाबा मम्मीले पनि सघाउनुहुन्छ। कति वर्षको हुनुभयो उहाँहरू?
बुवा हुनुभयो 65 वर्षको, मम्मी त्यही 59, 58 59 जति वर्ष।
58 59 भने चाहिँ उहाँहरू पनि यहाँ पसलमा आएर सघाउनुहुन्छ।
सघाउनुहुन्छ।
खुसी हुनुहुन्छ होला नि उहाँहरूले, के भन्नुहुन्छ होला नि छोरीले चटपटे पसल गरेर हाम्रो लागि घरमाथि हालिदियो भनेर, के भन्नुहुन्छ त्यतिमा?
खुसी नै हुनुहुन्छ बा मम्मी। अरू मभन्दा पनि अझ ज्वाइँ देखेर खुसी हुनुहुन्छ बुवा मम्मी।
ज्वाइँ राम्रो ज्वाइँ पाएँ भनेर। अब हजुरले पनि त आफ्नो बहिनीले दिएको सुझावमा चाहिँ जुन पसल हजुरले गर्नुभयो एकदमै खुसी हुनुहुन्छ होला नि त, के भन्नुहुन्छ बहिनीले, के भन्नुहुन्छ हजुरलाई, हजुरले बहिनीलाई के भन्नुहुन्छ?
बहिनीहरूले अब मेरै लागि भनेको होइन, अब दिदीको राम्रो होस् भनेरै भनेको उनीहरूले पनि होइन। अब के भन्नु, बहिनीहरू सबैलाई आफ्नो सम्पूर्णै छ बहिनीहरूको त होइन।
होइन, कहिले कहिले कुरा हुँदाखेरि हुन्छ नि दिदी बहिनीमा त आफ्नो दिदी बहिनी।
हामीले भनेको थियो र पो तैँले अहिले यतिको गरिस् भनेर भन्छ।
ए हामीले गरेको थियो र पो तैँले यति गरिस् भन्नुहुन्छ।
भनेको थियो, नभनेको भए खालि त्यही दिनभरि त्यही कस्मेटिकमा हेरेर बस्थिस्, दिनभरि झिङ्गा धपाएर बस्थिस्, अब हामीले भनेको थियो हाम्रो कुरा माने, अब यतिको भएछ भनेर भन्छ।
हजुर चाहिँ के भन्नुहुन्छ अनि त्यसपछि उहाँहरूलाई?
बहिनीहरूलाई के भन्नु अब, के अब तिमीहरूले भनेको कुरा माने, अब मलाई राम्रै भइरहेछ भनेर भन्छु नि।
राम्रै भइरहेछ भन्नुहुन्छ।
त्यही त हो नि।
अब हजुरको श्रीमान पनि अब नेपाल यहाँ आएको बेलामा अब घुम्नु त जानुहुन्छ हजुर होला हजुरहरू होइन, त्यति बेला चाहिँ पसल बन्द भएको खण्डमा के हुन्छ त? दर्शकहरू त धेरै आउनुहुन्छ होला नि त यहाँ हजुरको कस्टमरहरू चाहिँ
कतिलाई चाहिँ हामी जाँदैछु, अब यति दिनमा आउँछु, तिमीहरू नआऊ भन्छौँ होइन। अब एकदम यहीँ आइरहने रेगुलरहरूलाई चाहिँ, अनि अरूलाई चाहिँ अब त्यति भन्दिनँ। प्रायः जस्तो रेगुलर आउनेलाई चाहिँ भन्छु म, नआऊ, हामी यति दिनको लागि पसल बन्द हुन्छ भनेर भन्छु।
भन्नुहुन्छ। भनेपछि हजुर चाहिँ अब जस्तै अब घुम्नु जानुभयो 4-5 दिनपछि यहाँ आउनुभएको छ भने अब हजुरको कस्टमर चाहिँ अब खाना आउनुभयो हजुरले खोलिदेख्नु बित्तिकै के हुन्छ उहाँहरूको प्रतिक्रिया चाहिँ हजुरको लागि?
के हुन्छ, गाली गर्छ नि,
के भन्नुहुन्छ?
किन यत्रो दिन बन्द गरेको, हामीलाई चटपटे खानलाई कति कहाँ कहाँ पुग्नु पर्यो, मिठो भएन अन्त यहाँको जस्तो भनेर भन्छ नि।
अन्त मिठो भएन यहाँको जस्तो भन्नुहुन्छ।
यहाँको जस्तो, स्वाद यहाँको जस्तो भएन भन्छ।
अब चटपटे भन्ने कुरा त हामीहरू अब बच्चादेखि ठुलोसम्म बुढापाकाले पनि खानुहुन्छ होइन, कतिको हुन्छ, कुन एजको चाहिँ बढी आउनुहुन्छ खाना चाहिँ?
यहाँ चाहिँ प्रायः जस्तो अहिले प्रायः जस्तो त यही के 12-13 पढ्नेहरू सबैजना त्यस्तो मात्र छ।
अब कसले
बुढापाकाहरू पनि त्यति छैन, बच्चा पनि त्यति छैन, ठिक्कको क्या अब भनौँ न 12-13 पढ्ने त्यही 20-22 वर्षहरूको, कोही 16-17 त्यही हो क्या। त्यस्तो एकदम आजकल त बुढीहरूले नि खासै मन पराउँदैन चटपटे पनि।
ए
अनि चाहिँ अब केटीहरूले नि खासै त्यस्तो खाम जस्तो लाग्दैन, केटै बढी आउँछ हौ मेरोमा चाहिँ।
केटा बढी,
केटै बढी आउँछ।
केटाले बढी खानुहुन्छ यहाँ
केटाहरू नै कस्तो मिठो भन्छ, जो पनि आउँछ। अब खाजा बनाउनको लागि अल्छीले पनि हुनसक्छ होइन केटाहरू।
होइन? अब चटपटे भनेको त खाजा पनि जे भयो भने केटीले बढी मन पाउने कुरा हो नि त।
मन पराउने कुरा हो, तर पनि केटाहरू बढी आउँछ क्या मेरोमा चाहिँ। अब खाजा खाने खाजाको रूपमा हो कि अब के हो त्यो चाहिँ थाहा भएन होइन, जस बढी जस्तो केटाहरू आउँछ।
चटपटे बढी केटाले खान्छ भन्नुभयो होइन, के भन्न चाहनुहुन्छ जो चाहिँ अब ठुलो पसल गरेर बस्नुभएको छ? हजुरले त अब चटपटे गरेर घर हाल्नुभयो, जग्गा किन्नुभयो, सुनहरू जोड्नुभयो, आफूलाई यति छोराछोरी पढाउनु भयो, यति धेरै कुराहरू चाहिँ गर्नुभयो, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई जो चाहिँ अब सोच्नुहुन्छ नि अब चटपटेले के हुन्छ र, पैसा कति जम्मा हुन्छ र भन्ने सोच पनि हुन्छ कसैको त, के भन्न चाहनुहुन्छ उहाँलाई?
अब उहाँहरूलाई मैले के भन्नु, के अरे अब सानोबाट नै ठुलो हुने हो होइन। अब चटपटेबाट नै मान्छे, चटपटे नै हो सबैभन्दा ठुलो व्यापार भनेको अहिले त हो।
हो
जहाँ पनि चटपटे नै छ, सानो किराना पसलमा पनि चटपटे, सानो काहीँ कस्मेटिकमा पनि चटपटे, सबैभन्दा ठुलो व्यापार भनेको अहिले त चटपटेमै हो, चटपटे र पानीपुरीमा।
चटपटे,
अझ मेन भनेको त मेरो चाहिँ चटपटे नै हो।
हजुर चाहिँ चटपटे अरूभन्दा नि बिक्री चटपटे बढी हुन्छ होइन?
चटपटे नै, चटपटे नै हो।
हस्, धन्यवाद सुन्तली।
त हजुरलाई पनि धन्यवाद यहाँसम्म आइदिनु भएर मेरो इन्टरभ्यू लिइदिनु भएकोमा। अरू त के भन्नु,
दर्शकबिन खाना आइदिनु होला।
दर्शकहरू खाना आइदिनु होला, अरू के भन्नु छ।
धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।